म मान्छे बोलिरहेको छु घरदेखि।
ए कस्तो राम्रो देखिनु भएको त तपाईँ अनि आमामा। को बोल्दै हुनुहुन्छ?
घरबाट।
ए अनि कस्तो राम्रो साउन्ड तपाईँको त।
हजुर।
तपाईँको साउन्ड त कस्तो राम्रो लाग्यो मलाई।
ए।
कहाँबाट हो भन्नु न?
भन्दैछु त घरबाट भनेर।
ए होइन, कहाँ बस्नुहुन्छ भन्नु न? अब घरमै भन्नुहुन्छ तपाईँलाई थाहा छ मलाई।
ए इटहरी।
ए इटहरीको घरभित्र बसिराख्नु भएको छ अहिले? ए अनि कति वर्ष हुनुभयो नि तपाईँ? भन्न मिल्छ भने अलिकति भन्नु।
मिल्दै मिल्दैन भन्न।
हो, त्यस 20+ होला नि त, त्यति त भनिदिनु प्लिज।
अँ हो।
20+ हो।
हो।
अनि साउन्ड त यस्तो राम्रो छ, झन् फेस हेर्न पाए त ओहो ढल्थ्यो होला, आज राति निन्द्रै लाग्दैन थियो होला।
ओहो, ढल्थ्यो होला है।
कसम हो नि।
छोडिदियो, अब यस्तो कुरा नगरौँ।
यस्तो कुरा नगर्ने।
नगर।
कस्तो खालको कुरा गर्ने भन्नु त, म त्यस्तै गर्छु।
तिमी कतिमा पढ्छौ?
म अहिले ब्याचलर
ब्याचलर कति?
सेकेन्ड।
ए।
तपाईँ भन्नु त।
म अहिले फर्स्ट।
ए भनेपछि ठ्याक्कै कति, 19-20 त्यति होला ठ्याक्कै, 18देखि 21को बिचमा होइन त? तपाईँको नाम त भनिदिनु, के हुन्छ नाम भन्दा।
सविता।
सविता थर?
छेत्री।
छेत्री हो? मन छेत्री हो नि। मेरो आँखा हेर्दा छेत्री जस्तो लाग्दैन?
आँखै देखेको छुइनँ।
तपाईँको झन् हेयर मात्रै देखिरहेको छ, कपाल बाहेक केही देखेको छैन। ओ जस पोज फोटो खिच्दाखेरि त्यो पोज युज गर्नुहुँदो रहेछ, थाहा भयो।
गर्दिनँ, म फोटै खिच्दिनँ।
भनेपछि एकदमै संस्कारी।
त्यो त फोटो खिचेर भित्तामा टसाएर राख्ने होइन के होइन, फोटो किन खिच्नु, झ्याउ पो लाग्छ मलाई त।
मेमोरिजको लागि नि।
ए।
जे होस् भोलि पर्सि अलि
वर्ष दिनमा एकचोटि खिच्ने, यो वर्षमा यो खिचेको फोटो भन्ने भइहाल्छ।
जे भने यसो एजेड भइसकेपछि मेमोरिज यस्तो थियो, साथीहरूसँग यस्तो फोटो खिचेको थियो भने आफै हेरेर बस्ने, रमाउने नि।
अँ, त्यो पनि हो न त, तर के हान्नु है, यस्तै हो।
खिच्नै मन लाग्दैन भने?
मलाई खिच्नै मन लाग्दैन, किन किन।
ए कोही अब सबै आफ्नो गुणहरू हुन्छन्, अब मान्छे अनुसारको फरक फरक। अनि जस सविता छेत्री, के छेत्रीमा के हो भन्नु त तपाईँ?
हामी केसी।
ए तपाईँले सोध्नु भएन, त्यही पनि म चाहिँ कार्की हो।
ए। कहाँ बस्छौ, घर कहाँ हो तिम्रो?
ए म काभ्रेमा।
ए।
अनि अनुहार काभ्रे, यहाँ काभ्रे बनेपा।
काभ्रे कहाँ? थाहा छ बनेपा। त्यो त काभ्रे कहाँ तिन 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 धारा कि के भन्छ नि।
बनेपामा। ओ my God, तपाईँलाई त मेरो झन्डै मेरो ठ्याक्कै घरै चाहिँ भन्नु भएन यार।
चार तिन पनि छ अनि चार दो बाटो पनि छ।
चाडो बाटो। म ठ्याक्कै तिम्रो बाटोबाट भित्र छिरेर नयाँ बस्ती भनिन्छ त्यहाँ चाहिँ, तिन धाराबाट यता नयाँ बस्तीमा बस्छु म।
ए ए ए।
अनि तपाईँ कता अरे?
छ त। म इटहरी। मेरो काकाको घर छ कि पनौतीमा।
ए इटहरी। ए पनौतीमा, त्यही भएर यता आउनु भयो होला भनेपछि।
अँ, आएको छु।
ए ए ए ठिक छ, त्यसो भए अहिले चाहिँ के पढिराख्नु भएको थियो कि यसो ओमे टिभीमा आउनुभएछ?
ए, म त झ्याउ लगाएर आएको।
ए ए ए भनेपछि तपाईँलाई हेर्न नपाइने भयो। ए
वान टाइम बोल्ने अनि सकियो।
ए त्यस्तो पो हो।